नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वीरगञ्जको घण्टाघर मितेरी पुल खण्डको सडक फराकिलो बनाउने योजना परिमार्जन गर्न स्थानीयको माग, माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी। मकवानपुरको मनहरीमा दुर्घटनामा परी एकजनाको मृत्युपछि स्थिति तनावग्रस्त, स्थानीयले सडक अवरुद्ध गरेपछि आवागमन दिनभर जसो ठप्प। बौद्ध शिक्षा तथा दर्शनलाई अन्तर्राष्ट्रिय केन्द्रका रूपमा विकास गर्न पूर्व राष्ट्रपति भण्डारीको सुझाव, बौद्ध सम्पदाको संरक्षण र प्रवर्धनमा विशेष ध्यान दिनुपर्नेमा जोड। र 23औं संस्करणको तिलोत्तमा गोल्ड कप प्रतियोगिताको उपाधिका लागि चर्च बोइज युनाइटेड र एपीएफ क्लब शनिबार भिड्दै विजेताले 12,12,222 रुपैयाँ प्राप्त गर्ने। आजको प्रदेश समाचार सुरु गरौँ। सडक विस्तारको विरोध गर्दै वीरगञ्जका व्यवसायी आन्दोलित भएको सम्बन्धी समाचारबाट। वीरगञ्जका व्यवसायीले गण्डक घण्टाघर मितेरी पुल खण्डको सडक 25-25 मिटर फराकिलो बनाउने योजना परिमार्जन गर्न माग गरेका छन्। वीरगञ्ज बनाउ सङ्घर्ष समिति र वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समितिले पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले 25-25 मिटर सडक विस्तारले स्थानीयको घर जग्गा विलीन हुने भन्दै सडक विस्तार योजना परिमार्जन गर्न माग गरेका हुन्। सडक विस्तारले सयौं परिवार सुकुम्बासी हुने, व्यवसाय धरायसी हुने र ऐतिहासिक सम्पदा नष्ट हुने खतरा रहेको सङ्घर्ष समितिको भनाइ छ। ज्ञापन पत्रमा रानी सती मन्दिर, महावीर मन्दिर, बिर्तामाई मन्दिर, छठ पोखरी, त्रिजुद्ध हाई स्कुल लगायतका संरचनाहरू मासिने भन्दै जोगाउन आग्रह गरे।
वीरगंज में आज बंदी भइल बा, सब मार्केट आज बंद बाटे। ई बंद होके के कारण बा कि 25-25 मीटर एने तुरे के और 25 मीटर ओने तुरे के, ऐसे जनता के बहुत ज्यादा हानि बा।
25 मीटर तुरे के निर्णय रहलक, उतना ना टूटो कह के सब दुकानदारी आज बंद बा।
बन्दी करेले बा काहे ला 25 मीटर ना तुरे के परल, एही ला बन्दी करल बाटे। ओही से हमनी के आस बाटे जे बन्दी।
स्थानीयले सडक विस्तार योजना सुधारको माग गर्दै पटक पटक आन्दोलन समेत गर्दै आएका छन्। सङ्घर्ष समितिले गण्डक भन्सार जोड्ने 110 फिटको बाइपास सडक र नेपाल रेलवेको 66 फिटको सडक प्रयोग गरी यातायात सहज बनाउन सकिने सुझाव दिएको छ। उनीहरूले माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अब मकवानपुरको मनहरीमा दुर्घटनापछि स्थिति तनावग्रस्त बनेको समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरीमा दुर्घटनापछि स्थिति तनावग्रस्त बनेको छ। मनहरी गाउँपालिका 6 लोथर बजारमा बस र म्याजिक भ्यान ठोकिँदा एकजनाको मृत्यु भएपछि तनाव उत्पन्न भएको हो। दुर्घटनामा म्याजिक भ्यान चालक राक्सीराङ 4 बस्ने वर्ष 32 का सन्देश कोइरालाको मृत्यु भएको मकवानपुर प्रहरीले जानकारी दिएको छ। चितवनबाट हेटौडातर्फ आइरहेको बागमती प्रदेश 03006 ख 5681 नम्बरको बस र विपरीत दिशामा गइरहेको बागमती प्रदेश 001 च 3012 नम्बरको म्याजिक गाडी एक आपसमा बिहान ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका म्याजिक भ्यान चालक कोइरालालाई उपचार गर्न चितवनको भरतपुर स्थित नयाँ मेडिकल कलेजमा पठाइएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको हो। बस र चालकलाई इलाका प्रहरी कार्यालय मनहरीले नियन्त्रणमा लिएको छ। कोइरालाको मृत्यु भएपछि स्थानीयवासीले मनहरी बजार स्थित सडक अवरुद्ध पारेका थिए।